पर्वत अस्पताल विकास समितिले पर्वतले सञ्चालन गरेको अस्पताल फार्मेसी बन्द हुँदा सेवाग्राही मारमा परेका छन्। 7% छुट सहुलियतमा औषधि उपयोग गर्दै आएका सेवाग्राही अस्पतालको फार्मेसी नै बन्द भएपछि अहिले निजी क्लिनिकमा औषधि किन्न जान बाध्य भएका हुन्। जिल्ला अस्पतालमा उपचार गराउने र निजी क्लिनिकमा औषधि खोज्दै जानुपर्ने बाध्यता अहिले जिल्ला अस्पतालमा देखा परेको छ। 2 हप्तादेखि बन्द भएको अस्पताल फार्मेसीका कारण निजी क्लिनिकबाट महँगोमा औषधि किन्न सेवाग्राहीहरू बाध्य भएका छन्। जिल्ला अस्पतालको फार्मेसी बन्द हुनुको पछाडि दक्ष जनशक्ति नभएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोषी थपलियाले बताउनुभयो। दक्ष जनशक्ति परिपूर्ति हुनासाथ फार्मेसी सेवा पुनः सञ्चालनमा आउने उहाँले बताउनु भएको छ।
छुट दिने चाहिँ जुन थियो अस्पताल फार्मेसी छ, अहिले चाहिँ हामी चाहिँ यो अस्पताल फार्मेसीको चाहिँ विभिन्न त्यो समस्याहरू भएको कारणले गर्दाखेरि चाहिँ अहिले केही समयको लागि चाहिँ जनशक्ति नभएको कारणले हामीले अलिक दक्ष जनशक्ति खोज्दैछौँ होइन। त्यस पछाडि चाहिँ हामीले फार्मेसीको सेवा चाहिँ सुचारू रूपमा चलाउँछौँ र यो छुटको व्यवस्था पनि गर्छौँ।